पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्यामबिर लिम्बु सौभाग्य, नेपाल कम्युनिष्ट पार्टी नेकपाका युवा नेता रहनुभएका श्यामबिर नेपालको राजनीतिलाई नजिकबाट विश्लेषण गर्ने क्षमता समेत राख्नुहुन्छ। आज हामी विशेष गरेर श्यामबिर लिम्बुसँग नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको अनौपचारिक विभाजन, यसले आम कार्यकर्तामा पारेको असर र नेपाल कम्युनिष्ट पार्टी नेकपाकै झन्डै 2/3 बहुमत नजिकको सरकार हुँदा भएको संसद विघटन, यी र यीसँग सम्बन्धित रहेका जनसरोकार र वर्तमानको राजनीतिसँग सम्बन्ध राख्ने विविध पक्षका बारेमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको आरम्भ यहाँबाट गरेँ। तपाईँ अहिले झापाको नेपाल कम्युनिष्ट पार्टी नेकपाको चिरपरिचित एकजना नेता हुनुहुन्छ। झापा क्षेत्र नम्बर 1 को यो पार्टीको इन्चार्ज समेत हुनुहुन्छ। भर्खरै तपाईँहरूको पार्टी अनौपचारिक ढङ्गले विभाजन भएको छ। संसद झन्डै 2/3 बहुमत रहेको तपाईँहरूको संसद तपाईँहरूकै प्रधानमन्त्री र तपाईँकै पार्टीका अध्यक्षले त्यो समयमा विघटन गरिदिनु भयो। यो समग्र राजनीतिक परिस्थिति र यसले पार्टीमा पारेको असर र कार्यकर्तामा देखेको मनोविज्ञान के छ अहिले?
धन्यवाद छ जीएनजी। अब मैले विगतदेखि नै मिडियामा आएर बोल्दा पनि भनेको थिएँ कि एकताको मूल मर्मलाई बुझ्ने कुरामा फेल भयो नेताहरू भनेर मैले सुरुमै राखेको थिएँ। आज यो दिन हामीले देख्नु परेको वास्तविक त्यहाँको बुझाइ, मतलब एकताको बुझाइमा दुर्दशा आएपछिकै परिणाम हो पहिलो कुरा। दोस्रो कुरा, जुन दिन एकता भयो त्यसको भोलिपल्टैबाट त्यसका विरोधका श्रृङ्खलाहरू निरन्तर बढे। हाम्रै पार्टीको नेताहरूबाट त्यो भयो। मलाई लाग्थ्यो त्यतिखेरै यसले रूप के लिन्छ भन्नेमा हामी सामान्यतया आकलन गर्न सक्थ्यौँ। सङ्केत हामीलाई अगाडि नै आएकै थियो, तर पनि पार्टी एकता जोगाउनुपर्छ भनेर हामी देशैभरिका नेता कार्यकर्ता आम जनसमुदाय लागेकै हो। लाग्दा लाग्दै पनि पछिल्लो चरणमा आएर तपाईँले प्रश्न सोध्ने क्रममै भन्नुभयो, अनौपचारिक हिसाबले फुटेको भनेर भन्नुभयो। म एक स्टेप अगाडि गएर के भन्छु भने पार्टी एकमुष्टमा भन्यो भने फुट्यो, फुटिसकिया छ। अब पार्टी फुटेको कुरा ध्रुव सत्य छ, वैधता कुन दिन पाउला र अन्जानमा यो पार्टी फेरि एक भयो भने पनि कम्तीमा पार्टी सङ्गठनको आचरण, त्यहाँको नियम छ, नियममा छिरेर आएर मात्रै एक हुन्छ। यसको अर्थ के हो भने अनुशासनको कारवाही अगाडि बढ्छ। अनुशासनको कारवाही पार्टीको आफ्नो सिस्टम हुन्छ, त्यो सिस्टममा छिरेर आएर मात्रै अब एकता सम्भव हुन्छ, नत्र पुष 5
जुन बेला संसद विघटन भयो,
संसद विघटन भयो, यो पुष 5 भनेको अब इतिहासमा कालो दिनको रूपमा चित्रित हुन्छ र भइसक्यो। किन भयो र किन हुन्छ त भन्दाखेरि म तपाईँलाई सामान्य वैचारिक कुरा आज धेरै राख्न चाहन्न। म तपाईँ र मेरो झगडा भयो भने म यो नेपालको सुदूरपूर्वी काँकरभिट्टाबाट बोलिरहेको छु, जेएनजी, तपाईँ र मेरो झगडा भयो भने तपाईँ र मेरो रिसले यो काँकरभिट्टा ऐतिहासिक नगरीको सबै घरहरू आगो लाउन पाइँदैन। तर पुष 5ले त्यो गर्यो। भलै अन्तर्यमा कसले सहयोग गर्यो, कसले गरेन, केपी कामरेडलाई कसले असहयोग गर्यो, त्यो पार्टीको कुरा हो। प्रचण्ड कामरेडले सहयोग गर्नुभयो कि भएन, झलनाथ कमरेडले गर्नुभयो कि भएन, माधव कमरेडले गर्नुभयो कि भएन, त्यो पार्टीको कुरा हो। तर दुई तीनजना मान्छेको रिसले 3 करोड नेपाली जनतालाई दुःख दिनुपर्छ भन्ने हुन्छ र? त्यस्तो गर्न पाइन्छ?
तर भयो त्यस्तै
भयो। त्यसैले गर्दाखेरि म अघि चित्रित गरिसकेँ त्यो कालो दिनको रूपमा अब जनताले चित्रित गर्नेछ। इतिहासमा कालो दिनको रूपमा त्यो पुष 5 दर्ज हुनेवाला छ।
कतिपय नेकपासँग जोडिएका नेकपाका कार्यकर्ता नेताहरू अझै पनि के भन्नुहुन्छ भने नेकपा फुटेको छैन अथवा नेकपा विभाजन भएको छैन, यो सामान्यतया म जोड्छु, सामान्यतया यस्ता अन्तर्बहसहरू, अन्तरसङ्घर्ष, पार्टीमा यस्ता खालका बहसहरू चल्छन् भनेर उहाँहरू भन्नुहुन्छ।
यो एसजिएन सर,
तर प्रष्ट ढङ्गले दुईटा खेमामा रहेर एकले अर्कालाई आरोप प्रत्यारोप आलोचना भन्नै पर्दाखेरि त एउटा त्यो उपल्लो तहको नेताले अर्को त्यो तहको नेतालाई कसरी कुन ढङ्गले प्रस्तुति हुने भनेरै आम शून्य नागरिक नै छक्क परिरहेका बेलामा वास्तवमा तपाईँको पार्टी नि
सुन्नुहोस् न, म प्रश्न पारिहाल्छु। यसमा के प्रश्न पारौँ भने हाम्रा नेताहरू पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य वरिष्ठ नेता कामरेडहरू हुनुहुन्छ। पार्टीको सिस्टम तपाईँ हामी जतिको मान्छेलाई थाहा छ। पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, बहस हुन्छ, विचार मन्थन हुन्छ, कसको विचार ठिक कसको विचार बेठिक, धेरै बहसहरू हुन्छन्। ती बहसहरूबाट मतलब एकैचोटि उफ्रेर भागेर देशलाई नै दुःख दिने कुरा त राम्रो होइन नि त, बुझ्नु भएन? आज देशलाई दुःख मतलब कमरेड केपी ओलीले गर्नुभयो क्या, यो राम्रो होइन भनेर हामी भन्दैछौँ। र म तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु आम देशभित्र रहनुभएका सम्पूर्ण देशवासी जनसमुदाय र मेरो पार्टी पङ्क्तिका नेतादेखि कार्यकर्तासम्मलाई अरू सबै विषयमा बहस गर्न तयार। ल जब जब बहस गर्ने साथीहरू हुनुहुन्छ, जब जब पनि बहस गरौँ। यता पूर्व माओवादीपट्टि ल 21औं शताब्दीकै जनवादको कुरामा बहस गर्न चाहनुहुन्छ भने त्यो पनि बहस गरौँ। तर अहिले पार्टीको औपचारिक दस्तावेज भनेको दुईटैलाई हटाएर जनताको समाजवाद हुनु जनवाद हो, त्यसको पनि बहस गरौँ। सबै बहस गर्न तयार। कुन नेताको प्रवृत्ति के, कुन नेता बिग्रियो, कुन नेता आसक्तिमा अगाडि दौडेका छन्, म उदाहरणको लागि मबाटै धेरै कमी कमजोरी भएका होलान् नि त। सबै चिजको साङ्गो पाङ्गो बहस गरौँ। तर आज देश नै भड्खालोमा गयो, देश नै विक्षिप्त अवस्थामा छ। नेता कार्यकर्ताको कुरा मात्रै नगर्नुहोस्, कारण पार्टीभित्रको सामान्य अन्तर सङ्घर्षले गर्दा 3 करोड नेपाली जनतालाई दुःख दिने कुरा सही हुँदैन, सहन हुँदैन। र म तपाईँको मिडिया मार्फत पुनः आह्वान गर्छु आम जनसमुदाय र मैले मानेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण नेतादेखि कार्यकर्तासम्मका साथीहरूलाई पुष 5 को कदम असंवैधानिक हो, प्रतिगमन हो, जसले पार्टीलाई मात्रै होइन देशलाई नै भड्खालोमा हालेको छ।
यसले त नि
यसलाई सच्याउनु पर्छ। सच्याउनका लागि छाती खुलाएर आउनुहोस्।
मैले नि तपाईँलाई ठ्याक्कै स्पष्ट एउटा जवाब के मागेँ भने तपाईँसँग अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नो दाबी गरेर एउटा नेतृत्वमा केपी ओली हुनुहुन्छ, एउटा नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल हुनुहुन्छ, दुईजना अध्यक्ष बन्नुभएको छ। अब भनिदिनुहोस्, कतिपय नेकपाका कार्यकर्ता र नेताहरू के भन्नुहुन्छ भने केपीलाई पनि हाम्रो अध्यक्ष भनिदिनुहुन्छ, प्रचण्डलाई पनि हाम्रो अध्यक्ष भन्नुहुन्छ। अब भनिदिनुहोस्, तपाईँ अहिले जुन विचारसँग निकट हुनुहुन्छ, जुन भन्नै पर्छ जुन समूहसँग तपाईँ निकट हुनुहुन्छ, के नेकपाको तपाईँले मान्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी अध्यक्ष भनेको केपी ओली पनि हुनुहुन्छ हो?
मैले तपाईँको यही मिडिया मार्फत केही महिना अगाडि पनि भनेको थिएँ, म केपी ओलीको निडरता प्रतिको अनुयायी म पनि हो, उहाँको तदारुकताको अनुयायी म पनि हो। तर पुष 5 मा जसरी निडरतापूर्वक गलत दिशा प्रतिगमनलाई अगाडि ल्याउनु हो नि निडरतापूर्वक, त्यसको चाहिँ म अनुयायी हुन सक्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, पार्टी वैधताको कुरा तपाईँले उठाइहाल्नुभयो। पार्टी वैधता तपाईँलाई जानकारी होला, निर्वाचन ऐन, दल सम्बन्धी ऐन हेर्नुहोस्, पार्टीको केन्द्रीय समितिको 51% जसको पुग्छ उसले वैधता पाउने दल सम्बन्धी ऐन छ। हामी त 70% छौँ, वैधता कसले पाउँछ म अहिले यहाँ दाबी गरिरहनु पर्दैन, हामी 70% छौँ दाबीका साथ हामी भन्न सक्छौँ। भनेपछि वैधताको प्रश्नको उत्तर यतिले पुग्छ होला। निर्वाचन आयोगले 51% मात्रै माग्छ हामीलाई, तर हामी 70% छौँ। बिचमा आएर रातारात बदमासी गरेर, संशोधन गरेर, पार्टी पुनर्गठन गरेर 1100 मात्रै हो, 1100 देखि लिएर 2000 सम्म बनाउनु होला, त्यसको कुनै अर्थ र तुक छैन। किनभने निर्वाचन आयोगमा सबै केन्द्रीय सदस्यहरूको डकुमेन्ट पहिला नै राखिएको हुन्छ, त्यसलाई प्रमाणित गर्दा निर्वाचन आयोगले देखिहाल्छ नि। भनेपछि वैधतामा म त्यत्रो उफ्रिनुपर्छ, साथीहरू उफ्रिँदै हुनुहुन्छ धेरै, हामी हो औपचारिक नेकपा भनेर भन्दै हुनुहुन्छ। केही दिनमा देख्नुहोला औपचारिक नेकपा को। अहिले म यहाँ तपाईँको मिडियामा आएर दाबी गरिरहनुपर्छ भन्ने लाग्दैन।
झन्डै झन्डै 2/3 बहुमत नजिकको नेकपाको सरकार, नेकपाकै तत्कालीन भनौँ, अहिले पनि उहाँ आफूलाई पार्टीको अध्यक्ष मै हुँ भन्नुहुन्छ होइन, उहाँको दाबी त्यो छ। भङ्ग भयो पुष 5 मा संसद विघटन भयो।
कम्युनिस्टहरूलाई केही गर्छन् कि यिनीहरूले भनेर जनताले आशा र अपेक्षाका साथ जनमत, भारी जनमतले समर्थन गरेर सरकार बनाऊ है, अब काम गर है भनेर पठाएको थिए। यो संसदको विघटन र यो पार्टीको विभाजनले अब नेपाली जनताले कम्युनिस्टहरूलाई पत्याइदिनुपर्छ।
केपी कामरेडले त्यही गल्ती गर्नुभयो। त्यसैले आम जनसमुदाय र पार्टी कार्यकर्ता नेता सबैलाई हामीले आह्वान गरिरहेका छौँ कि प्रतिगमन सच्याउँ। केपी कमरेड एकजनाले गल्ती गरेको, यहाँ सुन्नु न, एकजना केपी कमरेड एकजनाले गल्ती गरेको सबैको भागीदार हामी हुनुपर्छ भन्ने छैन।
उहाँ त चुनावमा जाउँ भन्दै हुनुहुन्छ,
केही मानिसहरूको अहिले म बुझ्छु बजारमा होइन, केपी कामरेडलाई त्यो अवस्थासम्म पुर्याउने अरू नेताहरूले पनि त भाग लिनु पर्ला नि भन्ने हुन्छ। म फेरि पनि भन्छु, एउटा परिवार चलाउनको लागि, परिवार चल्नका लागि लिखित संविधान हुन्छ परिवार, तर पनि परिवारमा एउटा अनुशासन त हुन्छ, त्यहाँ लेखेको हुन्छ परिवार यसरी चलाउने, जेठो छोरोलाई यसो गर्ने, माइलो छोरोलाई यसो गर्ने, कान्छी छोरीलाई यसो गर्ने भन्ने त हुँदैन। तर पनि परिवार नियममा चलेको हुन्छ, आफ्नै नियममा चलेको हुन्छ।
त्यो आफ्नै नियम हुन्छ हरेक परिवारको।
त्यसैले म के भन्छु भने कमरेड केपीको पुष 5 को कदम प्रतिगमन हो, प्रतिगमन सच्याउनका लागि आउनुपर्छ। केपी कामरेडले अझ यो श्रृङ्खला हेर्दा त म यतिसम्म अब जनताको बीचमा प्रश्न पार्नुपर्ने हुन्छ, केपी कमरेडको अगुवाईमा नेपालको कम्युनिस्ट राजनीति ध्वस्त पार्ने, कम्युनिस्ट विचार बोक्ने मानिसहरू खोज्नुपर्ने दिन आउने सम्भावना छ। यी छिमेकीपट्टितिर बङ्गालमा जाउँ, बङ्गालमा जाउँ न, यहीँपट्टितिर
होइन, त्यत्रो लामो राजनीतिक इतिहास बोकेको केपी ओलीले नेपालमा उल्टै कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने भन्ने सोच्नुहुन्छ होला त?
देखियो घटनाक्रमले त्यो देखायो नि त। तपाईँको संसद विघटन गर्नु पूर्व कतिचोटि दल सम्बन्धी विधेयक ल्याउनु, संसदमा ल्याउने चेष्टा गर्नु, हामीले रोक्यौँ नि त पटक पटक। त्यो दल मतलब त्यो विधेयक दर्ता भएको र बहस भएर त्यो पास भएको भए उहाँले अस्ति पार्टी फुटाइसक्नुहुन्थ्यो। त्यहाँ असफल भइसके पछाडि अन्तिम अस्त्रको रूपमा संसदलाई विघटन गरिदिनु भयो। मलाई त लाग्छ यति मात्रै होइन जेएनजी, उहाँको तारजोट निकै लामो छ। अब हेर्नु होला, अन्जानमा संसद पुनर्स्थापना भयो भने यो देशमा अरू हङ्गामा गर्नेवाला छन्।
कसले गर्छ त्यो?
अध्यक्ष कमरेड केपीले गर्नुहुन्छ, त्यो सिन देखिसकियो। अस्ति मिडियामै, सार्वजनिक मिडियामै आएर अझ मलाई यहाँभन्दा पर नखेद्नुहोस्, अझ ठुलो भड्खालोमा हाल्छु नि म भनेर भन्दै हुनुहुन्छ, गैर जिम्मेवारपूर्वक उहाँले भन्दै हुनुहुन्छ। अर्को कुरा, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट अनुरोध पनि छ, यो देशमा कलाकारहरू नचाहिने भइरहेछ कि त्यति शीर्षस्थ ठाउँमा बसेको नेताले कलाकार जस्तो व्यङ्ग्य हानेर देशलाई उडाइरहनु भएको छ। त्यसो भएको हुनाले यो गम्भीरतालाई आम जनसमुदायमा हामीले बुझाउनुपर्छ र यो गम्भीरतालाई हामी बुझाउँछौँ। हामी आन्दोलनबाटै यो प्रतिगमनलाई सच्याउँछौँ र सच्याउनुपर्छ। अघि तपाईँले राख्दै हुनुहुन्थ्यो, कमरेड केपीले गरेको गल्तीले सिङ्गो कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई पत्याउनुपर्छ, पत्याइरहेका छन्।
जनताले पत्याउने भएनन् कि अब?
आज हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा धेरै माथि उफ्रेर अन्य दलका समर्थक साथीहरू प्रतिगमन हो भनेर आइरहनु भएको छ। त्यहाँ जनताकै प्रतिनिधिहरू त आउनुभएको छ, जनता नै आएका छन् नि। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको औपचारिक संस्थापन पक्ष पनि यो प्रतिगमन हो भनेर आइरहेका छौँ।
अब नि मलाई तपाईँ ठ्याक्कै जवाफ दिनुहोस्, धेरै नेता कार्यकर्ता अहिले पनि नेकपा खासै त्यस्तो विभाजन भएको छैन, राजनीतिमा सम्भावना छैन भन्ने केही पनि कुरो हुँदैन, सम्भावना रहन्छ। त्यसकारणले गर्दाखेरि भोलि फेरि पार्टी एक भइहाल्छ, त्यसले गर्दाखेरि यत्रो धेरै ठुलो चाहिँ हङ्गामा किन गर्नु भनेर छ कि म सुन्नु न, अब भोलि यो तहसम्म आइसकेपछि फेरि नेकपा एक हुन्छ।
होइन होइन होइन, यहाँ सुन्नु न, यहाँ तपाईँ यहीँ प्रश्न गरिहाल्छु, यसको उत्तर म यसको उत्तर दिइहाल्छु। यहाँ सुन्नु न, कमरेड केपीले आज संसद विघटन गर्नुभयो, चुनावको घोषणा गर्नुभयो, हामीले टुलुटुलु हेरेर बस्ने, भोलि उनलाई फेरि रिस उठ्ला, अझ योभन्दा अलिक बढी रिस उठ्ला, नेपाललाई विघटन गरिदिनु होला, के मान्दिने, टुलुटुलु हेरेर बस्ने?
वैशाख 17मा
भोलि सर्वोच्च अदालत उहाँको विपक्षमा फैसला सुनाउला, सर्वोच्च अदालतलाई पनि विघटन गरिदिने, अनि उहाँले सनकको भरमा जे जे गर्दै जानुहुन्छ हामी टुलुटुलु हेरेर बस्ने त सकिन्छ? मान्छ आत्माले हामीले आर्जेको सम्पत्ति, तपाईँलाई भनिदिन्छु जेन सर, हामीले आर्जेको सम्पत्ति भनेको गणतन्त्र, धर्मनिरपेक्षता, यी यावत चिजहरू हुन् नि। यी यावत चिजमाथि यो ल्याउनका लागि, यो प्राप्त गर्नका लागि खटेका योद्धाहरू टुलुटुलु हेरेर बस्न सक्छन् त? मेरो प्रश्न यहाँ हो, बस्न सक्दैनन् र बस्नु पनि हुँदैन।
अब चाहिँ पार्टी एकता भयो भने कसरी हुन्छ होला यहाँ?
पार्टी एकता मैले अघि भनिसकेँ, पार्टीको न्यूनतम आचार संहिता हुन्छ, त्यो आचार संहितामा छिरेर आएर एकता हुन्छ। त्यो भनेको प्रष्ट ढङ्गले तपाईँलाई राखिदिन्छु, अनुशासनको कारवाही हुन्छ अनि एकता हुन्छ।
भनेको तपाईँहरू संस्थापन पक्षकोले उहाँहरू जसले संसद विघटन गर्नुभयो पार्टीलाई
बदमासी होइन, बदमासी गर्नेलाई कहीँ छुट छैन।
अनि ठिक छ, त्यो अनुशासनको कारवाही भयो भने नेता फेरि तपाईँहरूको पार्टीमा उहाँहरू नै हुनुहुन्छ अनि तपाईँहरू उहाँहरूलाई नै फेरि नेता
होइन, प्रक्रिया पार गरेर आएपछि त पार्टीको सिस्टम त तपाईँलाई थाहा छ नि। पार्टीमा मैले गल्ती कमजोरी गरेँ भने पार्टीले मलाई कारवाही गर्छ, म पुनः सच्याएर आउन त सक्छु नि त, सदाका लागि बन्द त हुँदैन नि त। केपी कमरेड सच्याएर आउनुहुन्छ भने त हाम्रो पार्टीमा स्वागत छ नि, स्वागत छ।
तपाईँहरूलाई चाहिँ उहाँ बोलाइराख्नु भएको छ, तपाईँहरू आउनुहोस्, कहाँ जानुभएको थियो भन्दै।
होइन, बोलाइरहनु भए मात्र होइन, फर्मै खोलेर बस्नु भएको छ नि। फर्म भर्ने ताती पनि म देख्दैछु यहाँ निकै लामो छ, तर उहाँहरूले नबुझेर फर्म भर्न दौडिँदै हुनुहुन्छ। मन्त्रीको फर्म खुला छन्, केन्द्रीय सदस्यका फर्महरू खुला छन्, वार्ड कमिटीका मान्छेहरूलाई पनि भट्टाभट अलिकति बाङ्गियो कि लगेर केन्द्रीय सदस्य बनाइदिएकै छ, त्यो त देखिएकै छ नि।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि यो ढङ्गको नेपालका कम्युनिस्टहरूले एउटा ऐतिहासिक हामीले महान अवसर महान जिम्मेवारी पायौँ भनिरहेका बेलामा हठात यी घटनाक्रमले नेपाल कम्युनिस्ट पार्टी अलिकति ठुलो कम्युनिस्ट पार्टी नेपालमा भनेको यो स्थितिमा आयो। यसले नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई कुन दिशामा लान्छ भन्नु त?
यसो छ जीएनजी, जनताले साँच्चै ठुलो आशा र भरोसा गरेका थिए, केही मानिसले तुषारापात गरिदिए, तर हामी यसलाई सच्याउँछौँ, सच्याउनुपर्छ। सच्याएर कम्युनिस्ट पार्टी जो नामधारी अहिले यो देशमा विश्वमै सबैभन्दा ठुलो संस्थाको रूपमा, पार्टीको रूपमा जे भन्नुहोस् नेपालमा छ, यो साखलाई हामी अगाडि लैजान्छौँ। दुई चारजना मान्छेले गरेको, मतलब दुई चारजना मान्छेले गरेको गल्तीले सिङ्गो कम्युनिस्ट इतिहास सिद्धिन्छ भन्ने होइन। दाउ त्यतातिर छ, तर त्यो दाउलाई हामी निस्तेज पार्छौँ। श्रृङ्खला, घटनाका श्रृङ्खलाहरू त्यतातिर छन्। कम्युनिस्ट विचार बोक्ने मानिसहरू टस बालेर खोज्नुपर्ने अवस्था सिर्जना गर्ने घटना श्रृङ्खलाहरू छन्, तर हामी त्यो हुन दिँदैनौँ।
अब जाँदा जाँदै एउटा निष्कर्ष तपाईँ भनिदिनुहोस्, तपाईँहरू जो आफूलाई अहिले प्रचण्ड नेपाल नेतृत्वका जुन समूह छ त्यसलाई संस्थापन पक्ष भन्दै हुनुहुन्छ, दाबी गर्दै हुनुहुन्छ, अब अन्त्यमा तपाईँहरूलाई जनताले किन विश्वास गरिदिने, तपाईँहरू संस्थापन पक्ष हो भनेर कार्यकर्ता किन तपाईँहरूतिर लागिदिने त?
यसमा यस्तो छ कुरा के हो भने केपी ओली कामरेड अहिले नेता हुँदै होइन, पटक्कै भनेकै छैन। पार्टीको न्यूनतम आचार संहिता पार गरेर आउनुहुन्छ भने भोलि पनि हाम्रो नेता हो, तर पुष 5 को प्रतिगमन गलत हो। त्यो गलत चिज स्वीकारेर क्षमा याचना गरेर आउनुहुन्छ भने भोलि पनि हाम्रो नेता केपी कामरेड हुन सक्नुहुन्छ र हो पनि आउनुभयो भने, स्वीकारेर आउनुभयो भने त्यहाँ भ्रममा पर्नु हुँदैन। आज उहाँको पुष 5 को कदमलाई विरोध गर्दै गर्दा केपी ओली कामरेडलाई सदाबहार जिन्दगीभरि विरोध गर्नुपर्छ भन्ने होइन। हामीले इतिहासका घटनाक्रमहरू हेरेर आएका छौँ नि त। विगतमा पनि सुरुमा गल्ती कमजोरी गरेर अन्तिम क्षणमा आएर राम्रो काम गरेका मानिसहरू, राम्रो काम गरेका नेताहरू हाम्रो देशमा पनि नाम लिनुपर्छ भने लिन सकिन्छ नि त। त्यसले गर्दा केपी ओली कामरेड भोलि सच्याएर आउनुभयो भने हाम्रो नेता हुन सक्नुहुन्छ, तर पुष 5 को प्रतिगमनमा क्षमा याचना सहित पार्टीको न्यूनतम आचार संहिताभित्र छिरेर आउनुपर्छ, यसमा दुविधा छैन। हामी जनताको बिचमा यसरी नै जान्छौँ। सबैले प्रश्न गर्दैछन् आज कार्यकर्तालाई के भनेर आन्दोलन गर्नु, जनतालाई के भनेर आन्दोलन गर्नु, ए बाबा भन्नुहुन्छ साथीहरू, के छ एजेन्डा? मैले भनिसकेँ तपाईँको मिडियामा आएर 1 2 3 ल धर्मनिरपेक्षता, गणतन्त्र, संविधान धरापमा पर्यो। म जनयुद्धमा लागेको मान्छे, मैले के अपेक्षा गर्ने? लाखौँ करोडौँ कमाउला भनेर जनयुद्धमा लागेको होइन नि त। मेरो भावी पिँढीका लागि, सन्ततिका लागि पोलिटिक्स छ, त्यो बचाउनु पर्छ भन्ने ध्येय त होला, तर त्यो ध्येयमाथि नै आज वज्रपात हुँदा टुलुटुलु हेरेर बस्ने अवस्था छैन र होइन पनि। म आम जनसमुदायलाई पुनः र आम कार्यकर्तालाई पुनः आह्वान गर्छु, प्रतिगमनका विरुद्धमा छाती खुलाएर उभ्नुहोस्। प्रतिगमनका विरुद्धमा उभ्नु भनेको केपीलाई सदाको लागि विरोध गर्नु होइन। भोलि सचेर आउनुहुन्छ भने नेता पनि स्वीकार्नु हो।
अब तपाईँलाई नि मैले यो चाहिँ मेरो विशेष अनुरोधमा तपाईँले एउटा प्रसङ्ग उठाइदिनु भयो, अन्तिम भन्दा यसलाई चाहिँ मैले अन्तिम प्रश्नको रूपमा राखिदिएँ। वास्तवमै माओवादीहरूले हिजोका दिनमा संविधान सभाको चुनाव निर्वाचन माग गरेका थिए र गणतन्त्रलाई सबैभन्दा प्रखर ढङ्गले उनीहरूले उठाएका थिए होइन। आज त्यही जनयुद्धलाई चाहिँ मा समर्पित भएका केही नेताहरू तपाईँ केपी ओलीले जुन पुष 5मा संसद विघटन गर्नुभयो त्यसलाई प्रतिगमन भनिरहँदा हिजोका दिनमा माओवादी जनयुद्धलाई कमान्डिङ गर्दै आएका रामबहादुर थापा बादल, लेखराज भट्ट, प्रभु शाह, मणि थापा लगायतका नेताहरू त केपी ओलीतिर
एक शब्दमा भन्ने भने विचलन हो। उहाँहरू कसरी बस्नु भएको छ उहाँहरूले जान्नु होला, तर मलाई चाहिँ बहुत असहजिलो भइरहेछ।
अनि यत्रो त्याग र समर्पण गरेर आएको मान्छेले
यहाँ सुन्नु न, हिजो मात्रै केपी ओली कामरेडले एउटा कार्यक्रममा बोल्ने सन्दर्भमा उहाँले के भन्नु भने माओवादीको जनयुद्ध त कुहिएको फर्सी जस्तो भनेर भनिदिनु भयो। बादल कमरेडले अब के सोच्नुहुन्छ त्यो उहाँको कुरा हो, तर मैले एक शब्दमा भन्ने हो भने उहाँहरू विचलनमा पर्नुभएको, उहाँहरू विचलित हुनुभएको,
उहाँहरूलाई गणतन्त्रको माया, सङ्घीयताको माया, संविधानको
उहाँहरूलाई पद प्रतिष्ठा मानौँ न, टोयलेट जान्छु भनेको केन्द्रीय सदस्य मन्त्री भएर गाडीमा उइकिरहेछ, एकछिनै अध्यक्ष कहाँ म बाहिर जान्छु भनेको मानिस मन्त्री भएर गाडीमा चाहिँ जो कुदेको देख्नु भएको छैन। पद प्रतिष्ठा, लोभी पापी, अवसरवाद र विचलन नै हो, यसमा दुई मात्रै छैन। इतिहासले समीक्षा गर्ला, किनभने बादल कमरेडको प्रशिक्षार्थी म पनि हो। बादल कमरेडले शानदारपूर्वक हामीलाई प्रशिक्षण दिनुहुन्थ्यो। आज त्यो प्रशिक्षण हामीले भुलेका छैनौँ र उहाँले पनि भुल्नु भएको छैन होला, किनभने हिजो मात्रै सुभाष नेम्बाङलाई आपत पर्यो। आजभन्दा केही महिना अगाडि बल्ल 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 संसदमा प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने संविधान बनाइयो भनेर 3 फिट उफ्रिने सुभाष नेम्बाङ होइन। संसद नत्र योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले संसद विघटन गरेर सांसद किनबेचले हैरान पार्यो, अब चाहिँ त्यस्तो नहुने खालको संविधान बनाइयो भनेर बोल्ने नेता सुभाष नेम्बाङ होइन। आज किन बोल्नु? उहाँले मानेको नेता, उहाँकै चाहिँ जो गुटको नेताले विघटन गरिदिँदा लुकेर धर्छ, तर मिडियाले ल्याइदिएपछि बोल्न बाध्य हुनु पर्यो नि। आज मैले यहाँ जे भनिरहेको छु तपाईँलाई यो मैले बोलेको फेयरिस्ट झुटो साबित भएछ भने मलाई पक्रिनु होला। म चाहिँ खुलेआम सरेन्डर गर्ने मान्छे हो, आत्मसात गर्ने मान्छे, स्वीकार्ने मान्छे हो क्या, बुझ्नु भएन? तपाईँले होइन त्यो दिन त्यसो भन्नुभयो, आज तपाईँ यता भन्दै हुनुहुन्छ भन्नुभयो भने म त्यस्तो होइन, म सरासर मान्छु, हेर्नुहोस्, बुझ्नु भएन? अब मानिसहरू हिजो एउटा बोल्ने आज अर्को बोलिदिने, हिजो एउटा शर्त गर्ने पर्सि अर्को शर्त गरिदिने, शर्तमाथि शर्त, सबै काम कुरो चाहिँ एकातिर गरिदिने, यो त भएन नि। अब सहन सक्दैन नेता कार्यकर्ता जनता कसैले पनि सहन सक्दैन। गल्तीलाई गल्ती भयो भनौँ, अरू सन्दर्भमा बहस गरौँ।
हुन्छ। कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद छ जेएन सर, तपाईँको यो मिडियामा डाकेर आफ्नो विचार राख्ने अवसर मलाई दिनुभएको छ। तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र संस्था मैले मानेको संस्था या पार्टी नेकपाको तर्फबाट मैले धन्यवाद।